Hey guys, again welcome back to my channel. आज हामी फेरि यसो घुमघाम गर्नको लागि चाहिँ अस्ट्रेलियन बेस क्याम्पतिर जाँदैछौँ। हाई गर्दै त ल ओए भइसकेछ।
मार लाग्यो।
ओए रोक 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 रोक, ओए ओए ओए। अङ्कलको पर्मिसन लिएर चाहिँ एउटा लाली गुराँस टिप्ने भनेर चाहिँ जाँदैछौँ। कतिवटा थियो अरे अङ्कल हाम्रो उमेरमा?
10वटा। स्वास्नीसितै एघारवटा।
ओ ल गाइज, फाइनल्ली हामी अस्ट्रेलियन बेस क्याम्प आइसकेको छौँ। कि जाडोले उनीहरू लगाइदिएका हुन्, यहाँ माथि जाडो हुन्छ भनेर। टेन्ट पनि देखा। Hey guys, again welcome back to my channel. आज हामी फेरि यसो घुमघाम गर्नको लागि चाहिँ अस्ट्रेलियन बेस क्याम्पतिर जाँदैछौँ। अहिले चाहिँ हामी हेम्जामा छौँ, हेम्जाको यो गुम्बातिर छौँ। अनि अब हामी यहाँबाट चाहिँ अस्ट्रेलियन बेस क्याम्प जाँदैछौँ। अस्ट्रेलियन बेस क्याम्पमा अब त्यहाँ गएर सनसेट यता त्यता एकदम रमाइलो छ। हामी हल्का रिफ्रेस हुनको लागि चाहिँ त्यहाँ जाँदैछौँ। यो भ्लग चाहिँ लास्टसम्म हेर्नु होला, एकदमै रमाइलो हुन्छ। अनि हजुरहरूलाई पनि त्यहाँ अस्ट्रेलियन बेस क्याम्प यता त्यता त्यहाँको सबै इन्भाइरोमेन्टहरू देखाउनेछौँ। एकदमै बब्बाल ठाउँ छ, राम्रो छ। ल ओके गाइज, हेर्दै गर्नु होला, लास्टसम्म हेर्नु होला, एकदम रमाइलो हुन्छ। ल ओके। ल गाइज, हामी चाहिँ अहिले यहाँ नागडाँडा आइसकेको छौँ। एकदम चिसो भइरहेको छ। यहाँबाट चाहिँ थोरै तल झर्ने बाटो रहेछ, उताबाट चाहिँ हिँड्दै जानुपर्छ त्यो कृषि कार्यालयबाट। अनि हामी चाहिँ यहाँ थोरै माथि बाइक लिएर जाने भनेर चाहिँ हामी माथि आएर यहाँ तल जाँदैछौँ। यहाँ बाटो चाहिँ ओइ ढलानको बाटो छ। खास त उता त्यो कृषि अफिसबाट हिँड्दै जानुपर्ने हो। अनि हामी चाहिँ अब धेरै नहिँडौँ भन्ने तरिकाले चाहिँ यता माथि आएर चाहिँ थोरै माथि आएपछि त्यहाँ तल झर्ने एउटा ढलान बाटो छ। त्यहाँबाट चाहिँ हामी तल झरेर अब फेरि हामी माथि एउटा गाउँमा जाँदै, गाउँमा गएर त्यहाँबाट हामी चाहिँ माथि हिँड्नेछौँ। हिँडेर जानुपर्छ त्यहाँदेखि चाहिँ। अहिले चाहिँ बाटो यता चाहिँ खच्राखुच्रो छ, यता ढलानको बाटो, सोलिङ गरेको बाटो, एकदमै छ बाटो चाहिँ। हामीलाई चाहिँ हिँड्न गाह्रो भएर आएको के अरे। ए बाटो चाहिँ यस्तो छ यता, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले।
यहाँको एउटा म्याप आउँछ हेरै।
औ लड्न चाहिँ भएन है।
यता।
वे टु एबिसी मर्दी हिमाल यहाँ चाहिँ यस्तो लेखेछ।
मर्दी यो।
हामी चाहिँ मर्दी चाहिँ आज नजाऊँ, अर्कोचोटि जाउँला। यहीँ जाडो भइरहेको, एउटा कपडा पनि त्यस्तो लगाएन, यहीँ जाडो भइसक्यो। मर्दी जाँदा त फेरि चिसोले। यहाँ चाहिँ सामान बोक्नको लागि चाहिँ त्यस्तो गाडीहरू माथि नगएर यहाँ चाहिँ यो खच्चडहरूको चाहिँ युज, खच्चडहरू लगाएर चाहिँ सामान माथि लगिन्छ।
कहाँ हो?
यहाँ चाहिँ अस्ट्रेलियन बेस क्याम्प यहाँबाट चाहिँ लाइक 1.5 our. यो चाहिँ यहाँको म्याप भयो, देख्न सक्नुहुन्छ हजुरहरूले। यो अस्ट्रेलियन बेस क्याम्प जाने चाहिँ म्याप। अनि यता चाहिँ खच्चडहरू छ, पुरै सिलिन्डरहरू बोकेर आइरहेको छन्। ए माथि डाँडाबाट चाहिँ पुरै सिलिन्डर बोकेर झरिरहेको छन्। कोही खाली रित्तै रित्तै छन्, कोही चाहिँ यता यस्तो छ। ओइ हाई गर्दै त ल ओइ।
हाई गर्दे त ल ओए।
अच्छा, हमको सिखा रिया।
कहाँ सिँगै छैन त्यसको मार्न।
खुट्टा त खाने हान्नलाई।
खुट्टा बिचरा चाल्नै सक्दैन यसले, त्यत्रो भारी बोकेर। ओए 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 यहाँ चाहिँ ओए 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 यहाँ चाहिँ यस्तो यस्तो भइसकेछ। ओए रोक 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 रोक,
ओए ओए, यहाँ चाहिँ यस्तो यस्तो भइसकेछ। ओए रोक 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 रोक।
ओए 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 ला ला के गर्ने यार, मार्छ क्या यार नजिक जाने भने त यस्तो गाह्रो भयो यार यसलाई यार, मार्छ क्या है,
मार्दैन होला।
मार्छ होला।
होइन, यो बाइक स्टार्ट गरेको भएर डर।
होइन कि त्यहाँ ऊ आउँदैछ यहाँ, यस्तो ऊ भइरह। ला ला यहाँ यस्तो यस्तो उहाँदेखि उफ्रिँदै आहा।
हुँदैन माथि।
ला ला
हान्दै के त्यहीँ गएर बस्छु।
ल मार्यो भने क्या नि। ला ला
एउटा त फालेछ क्या त।
यस्तो खसालेर आखा यहाँ त,
लिएर आएको त्यही भएर।
त्यो यसैले खसालेको। राइट, ऊ ट्याक्सी आउँदै भएर हो कि त्यसले फालेको।
बाटो चाहिँ यस्तो छ, बल्ल बल्ल ट्याक्सी आउँदैछ।
कहाँसम्म जान्छ त गाडी? 2 मिनट, 2 मिनट बाँकी छ मात्र।
यहाँ चाहिँ यस्तो छ। ल गाइज, अब हामी चाहिँ यहाँ बाइक राखेर अब हामी चाहिँ यहाँबाट हिँड्न स्टार्ट गरिसकेको छौँ। अब हामी चाहिँ यहाँबाट हिँड्दै हिँड्दै जानै पर्छ। यहाँभन्दा माथि चाहिँ बाइक जाँदैन, अनि त्यही भएर अब हामी चाहिँ हिँड्न स्टार्ट गऱ्यौँ। यहाँबाट चाहिँ लाइक अब आधी घन्टा 45 मिनट जति लाग्छ यहाँबाट माथि पुग्नको लागि। अब बिस्तारै बिस्तारै हिँड्दै हिँड्दै हामी चाहिँ माथि हल्का ट्रेकिङ जस्तो पनि भयो, त्यही भएर अब हामी चाहिँ यहाँबाट माथि जाँदैछौँ है त। यहाँ चाहिँ एकदमै रमाइलो हुँदैछ एकदम। यो जङ्गल जङ्गल हामी माथि जाँदैछौँ।
कहाँ हो?
यहाँ यो ठाउँको नाम के हो थाहा छैन ठाउँको। ल ओए बहिनीले हान्दिनँ है ल,
ओइ ओइ, के हो मलाई कुकुरले कराउँछ क्या हो?
साथी भेट्यो नि त है, कराउँछ त।
अलि छिटो हिँड्ने।
ल यहाँ चाहिँ एकदमै रमाइलो लाली गुराँस। यहाँ ठ्याक्क हामी जर्नी स्टार्ट गर्ने बित्तिकै यहाँ अङ्कलले घाँस काट्दै हुनुहुन्छ त्यहाँ चाहिँ।
ए खतरा फल। यो तपाईँकै हो क्या अङ्कल?
यहाँ चाहिँ ट्याक्क लाली गुराँस।
टिप्न पाइन्छ पाइन्न नि यो? यो टिप्न पाइन्छ पाइन्न? है
अब एक दुईवटा त केही हुन्न होला नि है।
त्यही त तपाईँलाई सोधेको, त्यही भएर। के गर्नु भन्नुहुन्छ नि तपाईँले आफ्नो त्यो टिप्न दिनुहुन्छ दिनुहुन्न?
खोइ अब खतरा, अब चाहिँ सिजन नै यस्तै लाली गुराँसहरू फुल्ने सिजन हो के अरे।
दिनुहुन्छ अनि एउटा टिप्छौँ के अरे हामीले?
ल टिप्ने रे, ल ल ल चाहिँ अङ्कलको पर्मिसन लिएर चाहिँ एउटा लाली गुराँस टिप्ने भनेर चाहिँ जाँदैछौँ।
टिप जा।
अङ्कलले पर्मिसन दिनुभयो, त्यसको लागि thank you. ल ओके, अब धेरै माथि
हाम्रो अङ्कल चाहिँ यहाँ घाँस काट्दै हुनुहुन्छ है। अनि हामीले
खोइ यार, ओइ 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 ओइ,
हाम्रो साथी वा कसरी टिप्छस् त यार, एउटा खतरा टिप है। त्यो ज्याकेट के झोला किन बोक्या यार?
झोला त छोड्नै हुन्न नि,
ल ल ल,
एउटा टिप्ने हो।
अँ
ओइ काँडा हुन्छ रे, त हुन्न नि होइन,
हुन्न के स्पेसल टिप्न?
स्पेसल वान त टिप्ने हो, भुक्क होइन।
हो हो त्यहीको हो, त्यही दुइटा हो त कहिले
ल गाइज, यहाँ हामीले चाहिँ लाली गुराँस टिपिसकेको छ। यहाँ चाहिँ
लाइट झर्छ।
यो काँडा उता बन्छ त। ल गाइज, हामीले चाहिँ
ल अङ्कल thank you है। उहाँ अङ्कल हुनुहुन्छ हाम्रो। ल ल हाम्रो आनन्द सरले चाहिँ लाली गुराँस टिपिसक्नु भएको छ।
ल ल यी यहाँ यी लाली गुराँस टिपिसक्यो। हामी चाहिँ खतरा छ यहाँ लाली गुराँस चाहिँ। अब हामी चाहिँ लिएरै जान्छौँ। अब माथि पुग्ने बेलासम्म त चुटिसक्छ कि फेरि चुडिन सम्हालेर जोगाएर एकदम सम्हालेर
चुडिन्न चुडिन्न, हामीले एकदम जोगाएर लान्छौँ। हाम्रो आनन्द सरले यस्तो खतरा तरिकाले यस्तो मेहनत गरेर टिपेको, धन्न ज्याकेट च्यात्तै च्यात्दैन भन्नुपर्ने।
टिपेर हेर्नु होइन ज्याकेट चाहिँ च्यात्तिनु हुन्न अरे, यस्तो ज्याकेट च्यात्तियो भने त।
ठिक छ, तर मिठो छ फुल चाहिँ।
अनि सधैँ गाह्रो काम मलाई मात्रै गराउँछ, अनि रमाइलो चाहिँ यसले गर्छ लास्टमा।
तर एकदम यो हो नि त लाली गुराँस भनेको।
अब खतरा, ल खतरा लाली गुराँस यता।
ल ल ल ल
ल यहाँ देख्न सक्नुहुन्छ लाली गुराँस, यहाँ कतिवटा 5वटा लाली गुराँस छ। अब कसैलाई चाहिन्छ भने यसो कन्ट्याक्ट गर्नु होला। लाली गुराँस एकदमै बब्बाल, केही हुन्न।
यतातिर चाहिँ फेरि टिपेको देखाउनु।
दुईवटा भनेर 5वटा टिप्न लाग्यो यसले। मैले त होइन है, मैले त दुईवटा मात्रै टिपेको, यसले फेरि टिपौँ भनेर भन्यो, मैले त टिप्दिएँ, 5वटा टिप्यो दुईवटा भनेर है। ल कसैलाई चाहिन्छ भने कन्ट्याक्ट गर्नु होला लाली गुराँस। ल गाइज, अब थाक्न लागिसक्यो, अब स्याहाँ स्याहाँ भइसक्यो यो उकालो, अनि रमाइलो नि भइरहेको छ। सबै जहाँ जाँदा पनि सबै मान्छेहरू फर्किन्छन्, हामी ठ्याक्कै त्यहीँ गएको हुन्छ, यस्तो हुन्छ इन्सिडेन्ट पनि
तर हामी जाँदाखेरि वाइल्ड रमाइलो गरेर आइन्छ है।
फेरि। अनि यहाँ चाहिँ नेपालको झन्डा फरफराइरहेको छ। यहाँ चाहिँ यस्तो खतरा साग हुन्छ, यस्तो साग।
यो त एउटा
अनि यहाँ चाहिँ नेपालको झन्डा यता। ल ल, यहाँ चाहिँ वनैभरि पुरै लाली गुराँस मेला त यो ठाउँमा लाली गुराँसै लाली गुराँस देख्न सक्नुहुन्छ यहाँ छ। अनि उहाँ तल पनि उहाँ पनि छ उहाँ लाली गुराँस चाहिँ। अब पुरै फुल्ने बेलै हो यो। लाली गुराँसको फुल्ने बेलामा चाहिँ अझै रमाइलो हुन्छ, पुरै जङ्गलै जङ्गल जङ्गल रातै। अनि यहाँ चाहिँ रमाइलो हुन्छ अझै। हामी ठिकै बेलामा आइरहेछौँ। ल हामी चाहिँ यहाँ हिँडिरहेको छौँ। यहाँ चाहिँ रहेछ रेस्ट पोइन्ट, यहाँ rest point, enjoy every second of your life. Okay, यहाँ चाहिँ sponsor by Sanjay Bharati and Rajkumar Bharati हो। ल ओके, यहाँ चाहिँ यस्तो छ। यहाँ चाहिँ जति माथि आयो खतरा बब्बाल देखिरहेको छ। यहाँ चाहिँ कपडा सुकाएर अझै रङ्गी बिरङ्गी देखिरहेको छ यता लाली गुराँस भन्दा नि। अझ तोरी, उता चाहिँ तोरीबारी छ पहेँलो। अहिले चाहिँ एकदमै रमाइलो सिजन हो। यता तोरी पनि फुलेर अझै रमाइलो हुन्छ।
कहाँ देखिस् त?
ऊ उहाँ छ त तोरी हो, तँ एउटा तोरी यहाँ छस्, तँ तोरी, अनि उता नि उता अर्को तोरी, यता हेर्न। ओके, यहाँ पनि रहेछ अझै लाली गुराँस त यहाँ। तर यो पानी नपरेर होला कस्तो सानो सानो फुलिरहेको छ।
अब स्टार्टिङ हुँदैछ भन्न
स्टार्टिङ हुँदैछ। पानी पऱ्यो भने अझै खतरा हुन्छ, सब सुकिरह नि त। यहाँ नि यस्तो फुल फुलिरहेछ। ओ यतातिर पुरा दामी खतरा जङ्गल छ यता चाहिँ। अब यस्तो जङ्गल छ।
जात त अब
के जातलाई ल्याउँदा अरे अङ्कल?
यस्तो जात मेरी होइन फेरि,
ए
मेरी होइन फेरि।
भिडियो बनाएर लगेर उहाँ देखाउने हो
ओए उहाँ हेर्न, उहाँ
देखाउने हो।
गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्डलाई देखाउने हो।
कहाँ गर्लफ्रेन्डमा देखाउने हो?
कतिवटा छन्?
खोइ यसको कतिवटा खानु नि? हजुरका कतिवटा थिए यस्तो उमेरमा?
मेरो 11,
कतिवटा थिए अरे अङ्कल
10वटा
11वटा।
हाम्रो उमेरमा?
स्वास्नीसित 11वटा।
स्वास्नीसित हेर्नु।
Relax and take notes while I take tokes of the marijuana smoke. Oh, you wanna choke? Gun smoke.
ओ 11वटा थिए। हाम्रो त एउटा पनि छैन हो।
तिम्रो कहाँ देखाउँछ नि गोप्पीहरू।
नभरे हो कि अङ्कल?
कपाल पनि त्यो पाल भन्ने पालेको हो कि
सोख, एउटा सोख,
आफ्नो छ गर्लफ्रेन्डले त होइन।
अँ खोइ यसको त हो कि।
मेरो आफ्नो सोख हो।
ल उहाँ देख्न सक्नुहुन्छ यस्तो यस्तो खतरा चाहिँ लाली गुराँस फुलेछ।
होइन होइन, त्यो त जाने मिल्दैन त
यता चाहिँ यता यस्तो छ, यता चाहिँ औ यता यस्तो बब्बाल लाली गुराँस छ जङ्गलैभरि।
कति 13 14 15
ओए खतरा, अझै पछि चाहिँ अझै फुलेर अझै राम्रो हुन्छ। अहिले त यस्तो दामी छ लाली गुराँस, टिप्न नि टिप्पै, यहाँ त टिप्न जानु पनि सकिन्न यस्तो भिरमा। अझै माथिबाट देखिन्छ होला अझै बब्बाल। यहाँ अङ्कलले एकछिन रमाइलो नि गर्नुभयो। ल
हल्का हल्का ला।
जस्तो बेला हो त्यस्तो कुरा गरेको छु मैले।
अनि हजुर नमस्कार।
नमस्कार। कतिखेर गर्ने? यिनलाई 20 फेरा गर्ने, तपाईँलाई 10 फेरा गर्ने।
यिनलाई 20 फेरा गर्ने, तपाईँलाई 10 फेरा गर्ने।
अनि बाटोमा बस्ने नमस्कार गर्ने।
तपाईँले नमस्कार फर्काउने के तपाईँको इज्जतै जान्छ।
नमस्कार नमस्कार, भर्खरै गर्नुभयो।
हामीलाई गर्नुभयो? ए अँ,
यो अलिक खतरा तिमीसित बोलिदिन्छौ।
म अलिक खत्रै छु, म अलिक खत्रै मान्छे हो। ल
ल ल अङ्कल है,
कतिवटा छन् गर्लफ्रेन्ड भन्नु न रानी,
ओइ भन्दै।
मेरो त एउटा पनि छैन, म त सिङ्गल हो।
मैले मिलाइदिउँ त।
ल मिलाइदिनु ल।
ल हुन्छ।
ल अहिले आउँदा मिलाएर राखिदिनु है, हामी यही बाटो आउँछौँ। चलो। ल गाइज, यहाँ देख्न सक्नुहुन्छ यस्तो खोइ घर घरै आइयो कि अब हामी चाहिँ। ओए देखिरहेको छु, यतैबाट जाने हो। यहाँ चाहिँ यस्तो देख्न सक्नुहुन्छ लाली गुराँस चाहिँ बब्बाल, वाउ खतरा। अब चाहिँ यो लाली गुराँसको सिजनमा चाहिँ बब्बाल यो जङ्गलैभरि चाहिँ हुन्छ। यहाँ चाहिँ बब्बाल छ है त। ल ओके, लाली गुराँस खोज्दा खोज्दै अब जङ्गल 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 हिँडिरहेको म त। यहाँ जङ्गल जङ्गल उक्लिने हो लाली गुराँस।
हेर्नको लागि। अब ओ यता आइज न यता, ओए यहाँ चाहिँ लाली गुराँस बाटो कता हो ओए? ओए आइज यता जङ्गलतिर, ओए अभिषेक
ल हामी त जङ्गलतिर पुग्यो।
जङ्गलतिर आइज न। वाउ ल यहाँ साथी चाहिँ फेरि गएर उहाँ टिप्दैछ उता गर्लफ्रेन्डलाई भनेको, अघि अङ्कलले गर्लफ्रेन्डलाई लगिदिन्छु भनेर यहाँ। ओए धेरै नटिपे, यस्तो नगर गाली गर्छन् फेरि। यत्तिकै र छोडिदियो कि यहाँ छ त यत्रो 5वटा, ओए छोड्दै छोड्दै धेरै नटिप ओए। यहाँ यस्तो राम्रो बब्बाल छ लाली गुराँस चाहिँ। हामी चाहिँ जङ्गल जङ्गल आएर लाली गुराँस खोजेर। ओके लाली गुराँस ल यसले चाहिँ फेरि लाली गुराँस टिपेर, ओए यहाँ त बब्बाल छ त ओए। ल ओके वाउ लाली गुराँस। ल ओके यो चाहिँ हामीले पर्मिसन लिएरै टिपेछौँ है, फेरि त्यस्तो उ गरेर चाहिँ टिपे छैनौँ।
ले
अब माग्छ फेरि, अलिक त्यहीँ छोड्दैन, अलिक त्यहीँ माथि उ गरौँ ल,
अहिले त्यहाँ बाहिर देखाउने गाली गर्छन् कि, त्यही भएर हो कि यो लिने हो क्या हात त।
गाली गर्दैनन् के। होइन त्यो हाल्न ब्यागमा, त्यो अट्छ के, यो लिएर जाने हो, यो त दामी छ।
अब यत्रो त कहाँ अट्छ र। मैले त्यसो यो फुलहरू फाल्दै हाँगाहरू फाल्दै
अँ हाँगाहरू फाल्दै त्यसको। ओए कता हो यता त बाटै छैन त यार, कता हो यो जङ्गल? ओए यता त बाटै छैन, हैट
निस्किन
बाटै छैन त यता, मिल्दो रहेछ बाटै छैन।
अघि त्यहाँ निस्किनु मिल्छ।
अझ यताबाट जाने कि यतैबाट जाऊँ भयो, राइट बाटै राइट। ल छिटो आइज छिटो। औ लाली गुराँस टिपेर हामी चाहिँ फर्क्यौँ। हामी चाहिँ कोही यही जङ्गलमै भुलिएला जस्तो छ पुरै माथि नगइकन। ओके हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्पसम्म जान गाह्रो छ, चिसो भइसक्यो हिँड्दा चाहिँ गर्मी त गर्मी भयो, तर यसरी भुल्दै भुल्दै हिँडिराखौँ हामी, त्यही भएर हल्का गाह्रो छ। दामी हौ लाली गुराँस। नेपालमा चाहिँ 32वटा स्पेसिसको पाउँछ क्या सायद यो लाली गुराँस चाहिँ। यहाँ चाहिँ रेडवाला मात्रै छ। अब चाहिँ धेरै ठाउँमा यस्तो जङ्गल एरियामा चाहिँ पाउँछ, अलि अलि हाइट भएको ठाउँमा चाहिँ यस्तो लाली गुराँसहरू टन्नै पाउँछ। ल यहाँ देख्न सक्नुहुन्छ जता हेऱ्यो त्यतै लाली गुराँस छ यहाँ। यता
लाली गुराँस स्वास्थ्यको लागि पनि राम्रो हुन्छ।
अँ खान नै मिल्छ है, खाइदिने हो ल।
यसलाई यसरी खान नि मिल्छ है।
ल ओके खाइदिने हो ल। यो चाहिँ लाली गुराँस चाहिँ स्वास्थ्यको लागि पनि राम्रो हो, स्वास्थ्यको लागि पनि यो मेडिसिनल प्लान्ट जस्तै हो, खान मिल्छ।
ल हामी
अब साथीले चाहिँ खाँदैछ। ल ओके
त्यही भएर हामीले ओरिजिनल ट्याक्क लोकल बोटबाटै टिपेर यसलाई अर्ग्यानिक डाइरेक्ट खान नि मिल्छ है साथीहरू।
अर्ग्यानिक। अँ ल ओके पात पनि खाने हो।
यसलाई झ्याप्प यसरी पात खाने होइन र त फुल मात्र खाने,
ल ओके वाउ अँ ल हजुर ल ओके
एकदम मिठो हुन्छ है। यसरी खान सकिन्छ। ल गो।
ओके गाइज मैले पनि यो लाली गुराँसको यो चाहिँ खाँदैछु पात। यो खाँदाखेरि चाहिँ यो भित्रको यो पात मात्रै खानु होला, यो चाहिँ हल्का तितो तितो हुन्छ। यो भित्रको यो एन्ड्रोसियम गाइनोसियम के के हो, यसलाई फालिदिउँ। अनि यसलाई चाहिँ तितो अमिलो अमिलो
कस्तो लाग्यो यसको स्वाद?
एकदम अर्ग्यानिक छ यार, तर एकदम अर्ग्यानिक छ यार तर।
ल ल
ए यहाँ चाहिँ तलको गाउँ, यहाँ चाहिँ यस्तो ल्यान्डस्लाइड भयो, पुरै पुरै कुरै कुरो लाख त यहाँ त। ओके लास्ट गाह्रो भइसक्यो, थकै लागिसक्यो। राइट लास्ट गाह्रो भएर हामीलाई चाहिँ हिँड्न चाहिँ उहाँबाट हिँड्दा यस्तो एनर्जी थियो, अहिले त लाली गुराँस देखेँ नि ह्या जस्तो लाग्न लागिसक्यो। राइट लास्ट गाह्रो हुन लागिसक्यो उकालो चढ्दा चढ्दै। अनि अब हिँड्न लागिसकेपछि हामी फाइनल डेस्टिनेसनसम्म नपुगी चाहिँ अब फर्किँदैनौँ।
आऊ मेरो साथी आऊ।
त्यही भएर अब हामी चाहिँ बिस्तारै बिस्तारै जाँदैछौँ। उकालो छ लास्टै यहाँ चाहिँ।
लाली गुराँसको फुल खाँदै,
लाली गुराँसको त्यो फुल खाँदै खाँदै एनर्जी ड्रिङ्क हामीलाई त्यही खाँदै खाँदै हिँड्यो। अब यहाँ त कस्तो ढुङ्गामाथि हो यार, यहाँ चाहिँ ठ्याक्कै ढुङ्गामाथि छ कि यो रुख, ढुङ्गामाथि लाली गुराँसको रुख चाहिँ ठ्याक्कै ढुङ्गामाथि छ, ठ्याक्कै यो ठ्याक्कै के ढुङ्गैमाथि।
लाली गुराँसको भन्नु,
यहाँ यो पनि लाली गुराँसको रुख हो, अझ थाकेर यो पनि लाली गुराँसको रुख हो, त्यो त होइन। ल यहाँ लाली गुराँस देख्न सक्नुहुन्छ हल्का हल्का, कस्तो एन्टी लाइट पर हल्का क्लियर चाहिँ आएन। यहाँ चाहिँ जतासुकै लाली गुराँस नै लाली गुराँस, यस्तो उकालो ठ्याक्कै 90 डिग्री जस्तो अलि छैन।
तर मजा चाहिँ दोब्बर भयो है।
मजा चाहिँ भयो तर हिँड्न पनि गाह्रो चाहिँ भइरह है। बरु यसो गरौँ कि झ्यामझ्याम हिँडौँ अनि त्यस पछाडि रेस्ट गरौँ कि ठाउँमा बसेर। हामी चाहिँ हिँड्न स्टार्ट गरेको उहाँ त्यो रोड हो, त्यो रोडबाट चाहिँ यो ओए हो त्यहाँ बाइक राखेको ठाउँ चाहिँ त्यहाँ हो।
पहिले पहिले ट्रेकिङ हिँड्दाखेरि त्यो वाइ बाटो
अनि यताबाट हिँड्दै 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 हामी यहाँ आइसक्यौँ। अझै यहाँबाट पनि छ हिँड्न। कति धेरै हो कि लाली गुराँसको रुख त यहीँ छ, यहीँ छ हो। यहाँ चाहिँ लाली गुराँसको रुखको चाहिँ गेट नै छ कि त्यहाँ त्यहाँ यहाँ जतासुकै। हैट, यता पनि छ बाटो, कता सर्टकट हो कि जङ्गलतिर जाने बाटो हो। हैट, बाटो चाहिँ फेरि बब्बाल आइज न, यही होला नि। यहाँ चाहिँ घर छ है गाइज, भुतिया घर यहाँ। हैट, ओके, म चाहिँ डराएकै छैन।
Found. Oh, whispering pines, sing me your tune. Caught in the rhythm, the stars and the moon. Teach me the language of
ल गाइज, हामी चाहिँ फाइनल्ली यत्रो डिस्टेन्स ट्राभल गरेर अब हामी चाहिँ माथि अस्ट्रेलियन बेस क्याम्पतिर आइसकेको छौँ। अब हामी चाहिँ नजिक नजिक छौँ अब लगभग ठ्याक्कै Australian base camp.
अब हामी यहाँबाट 2 मिनटमा Australian base camp पुगिन्छ है साथीहरू।
ल ओके, एकदम रमाइलो भयो, एकदम थकाइ पनि लागिसकेको छ।
ल
अझ हामी चाहिँ यत्रो त माथि आइयो, अब तल झर्ने चाहिँ कसरी हो थाहा छैन। एकदम जङ्गलको बाटो एकदम झन्।
ल गाइज, हेर्दै गर्नु होला,
ल ओके, लास्टसम्म हेर्नु होला, एकदम रमाइलो छ। रमाइलो छ भन्दा भन्दै अब हामी चाहिँ यहाँ आइसकेको छौँ। ल ओके गाइज,
हिँडेको फिलै भएको छैन हामीलाई।
ल यहाँ हामीलाई स्वागत गर्न चाहिँ कुखुराहरू बसिरहनु है, कति धुलो उडाएको ओए ओए उहाँ।
ओए भालेहरू
ल हेऱ्यो है। ल हामी चाहिँ क्याम्प this way भनेर छ, हामी लगभग यहाँ आइसक्यौँ।
सिस्नो हो रहेछ
लो फाइनल्ली हामी चाहिँ हाम्रो फाइनल डेस्टिनेसनमा आइसकेको छौँ। यहाँ चाहिँ यता यस्तो यस्तो घरहरू छन् है, यता यस्तो यस्तो। अब यहाँबाट है।
ए आइयो
ल के हामी चाहिँ अस्ट्रेलियन बेस क्याम्प देख्न सक्नुहुन्छ हजुरहरूले, उहाँ आइसकेको छौँ। यो अघि आएको त्यो बाटो भयो है, यहाँ आइँदो रहेछ कि साथी, यो अघिको बाटो। अँ यार पानी चाहिँ खानुपर्छ यार, पानी चाहिँ खाऊँ, जे हुन्छ हुन्छ। ल पानी चाहिँ खाऊँ।
फनी गरिदिउँ। ओए हाँस्न अनि
ओए नगर्न। ल गाइज फाइनल्ली हामी चाहिँ यता अस्ट्रेलियन बेस क्याम्प आइसक्यो। यहाँबाट उता होला नि जाने होइन, भित्रै त होला नि, होला।
होइन होला
ल फाइनल्ली हामी यो क्याम्पमा आइसक्यो है। हाइट, तर सनसेट भनेर आएको, सनसेट त के, यहाँ त क्लाउड सेट पो रहेछ त।
भनेर आएको। भाले रहेछ यार,
यहाँ भाले अब पुलिस खोइ थाहा पनि छैन।
ओडाबाट के सर्ला
ल ल गाइज अब हजुर
फर्किँदै हो,
कि आज यहीँ बस्ने हो?
होइन हामी फर्किन्छौँ होला सायद।
फर्किनु होला। तपाईँ यहीँ हो
आज हामी यहीँ बस्ने हो।
आउनुभएको?
ल हामी चाहिँ आइसक्यौँ, तर यहाँ चाहिँ सनसेट हुन्छ कि भनेको त के को सनसेट हुनु, यहाँ त पुरै सनसेट हराइसक्यो।
पुरै।
तर नेक्स्ट लेभलको रमाइलो भयो।
तर रमाइलो चाहिँ एकदमै बब्बाल भइरहेको छ। अब हामी चाहिँ यहाँ क्याम्पमा आइसक्यो। अब यहाँ चाहिँ केही भ्यू चाहिँ आएकै छैन, त्यही हो रमाइलो, ट्रेकिङ रमाइलो भयो, त्यही हो। यहाँ चाहिँ यो बेला त पुरै क्लाउडले पुरै छेकिरह, केही पनि छैन त्यस्तो ऊ चाहिँ। तर जे होस् एकदम रमाइलो गरियो, हिँड्न रमाइलो भयो अनि बब्बालै भयो नि त हिँड्न त। यो कुन प्रजातिको कुखुरा हो यस्तो? ओए खुट्टासम्मै छ त। के हो यार, जाडोले गर्दा लगाइदिएका होलान् के?
यतापट्टिको भेराइटी जस्तो पाइन्छ।
कि जाडोले उनीहरू लगाइदिएका हुन्, यहाँ माथि जाडो हुन्छ भनेर? होइन, उनीहरू लगाइदिए जस्तो के कपडा। ल गाइस, देख्न सक्नुहुन्छ, I love Australia, Australian camp. Okay, finally हामी चाहिँ आइसक्यौँ। एकदमै रमाइलो, एकदमै बब्बाल भइरहेको छ। यता यता देख्न सक्नुहुन्छ यस्तो छ। ल गाइस, फाइनल्ली हामी अस्ट्रेलियन बेस क्याम्प आइसकेको छौँ। I love Australian camp. Okay, एकदमै रमाइलो छ क्याम्पमा। ओइट, हामी एकदमै रमाइलो गर्दैछौँ यहाँ चाहिँ। औ यहाँ चाहिँ राति बस्ने, आगो ताप्ने ठाउँ। ओइ यहाँ चाहिँ टेन्टहरू देख्न सक्नुहुन्छ। यहाँ नाइट स्टेको लागि, नाइट स्टेको गर्न आउनुहुन्छ भने यहाँ टेन्टमा बस्न पाउनुहुन्छ। टेन्ट यहाँ चाहिँ टन्नै छन् बस्नको लागि। ल यहाँ चाहिँ हामी माथि टपमै आइसक्यो। अनि सनसेट त खोइ, सन चाहिँ देखिन थाल्यो है यता चाहिँ थोरै, यता चाहिँ सन चाहिँ थोरै उज्यालो उज्यालो हुन लाग्यो, अघि अँध्यारो थियो। ल ओके, यो चाहिँ अस्ट्रेलियन बेस क्याम्प एकदमै रमाइलो छ। अब यहाँबाट मर्दी जान पनि मिल्छ, यही हुँदै हुँदै यहाँबाट मर्दी अनि अन्नपूर्ण बेस क्याम्प यही बाटो हुँदै हुँदै जाने हो। ल ओके, होस्, यहाँ चाहिँ यस्तो टेन्टहरू देख्न सक्नुहुन्छ नाइट स्टेको लागि चाहिँ यहाँ टेन्टको व्यवस्था छ। हो एकदमै तलबाट त्यो उकालो उक्लिँदा लागेको त्यो थकाइ पनि मेटिसकेको छ अब चाहिँ एकदम बब्बाल। हौ ल गाइज, एकदमै रमाइलो भइरहेको छ हामीलाई। तलबाट आउँदा भएको त्यो खुट्टा दुख्ने यता त्यता त्यो पुरै पेन जति रिलिफ भइसकेको छ हामी आइसकेर यहाँबाट भ्यू हेरेर यहाँ रमाइलो देख्दा चाहिँ। ल ओके साथी, के भन्न चाहन्छौ तिमी चाहिँ?
ल हामी चाहिँ अहिले ट्याक्क फाइनल्ली अस्ट्रेलियन बेस क्याम्प भनेर आइछ भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ पाइने कुखुराको भालेहरू पनि छुट्टै किसिमका हुँदो रहेछन् होइन।
अनि
अनि यहाँ पनि टेन्टहरू पुरा हामी आइयो भने चाहिँ यहाँ बाहिर टेन्टहरूमा बस्ने हो, सुत्ने हो। हामी त्यो घरमा चाहिँ होइन, यहाँ आएपछि सुत्ने बस्ने पुरै टेन्टमा हो। खाना खान चाहिँ एउटा रेस्टुरेन्ट रहेछ, त्यहाँ चाहिँ खाना खान पाइन्छ। अनि हामीले चाहिँ यो यहाँ आएर यहाँबाट चाहिँ हामी मर्दै हुँदै नर्थ अन्नपूर्ण बेस क्याम्प माथि वहाँ पनि पुगेर आउन सकिन्छ। हामी एराउन्ड 9-10 डेज लाग्छ होला होइन। त्यतिमा चाहिँ हामी यति यति ट्रेक चाहिँ कम्प्लिट गर्न सकिन्छ। मस्त रमाइलो हुन्छ। ठिक छ गाइस, हजुरहरू नि आउनु होला अस्ट्रेलियन बेस क्याम्प है।
एकदम रमाइलो छ। नाइट स्टे गर्न आउनु होला, यहाँ रमाइलो छ एकदम। ट्रेकिङ गर्न आउनु होला, अबको सिजन भनेको एकदम बबाल हो, किनकि अब चाहिँ यस्तो लाली गुराँसहरूदेखि लिएर टन्न त्यस्तो ओभानो ठाउँहरू हुन्छ, त्यही भएर चाहिँ यहाँ ट्रेकिङ गर्नको लागि पनि राम्रो छ एकदम। अब हामी चाहिँ अहिले यहाँ एबिसीसम्म आयौँ, पछि अब बिस्तारै बिस्तारै टाइम मिलेसम्म हामी मर्दीसम्म जाने प्लान छ। आज चाहिँ होइन, नेक्स्ट कुनै टाइममा पछि। अहिले चाहिँ यहाँ यो एकदमै रमाइलो छ। ल ओके गाइज, हेर्दै गर्नु होला लास्टसम्म, रमाइलो हुन्छ।
गर्न फेरि।
The dawn paints gold on the mountain's crown, while rivers whisper truth as they flow down.
Okay guys, अब हामी चाहिँ यहाँ घुमेर एकैछिन यता रेस्ट गरेर अनि यहाँ कफी सफी खाएर अब हामी चाहिँ यहाँबाट पोखरातिर जाँदैछौँ। अब धेरै टाइम भइसक्यो हामी माथि आएको नि, अब रात पर्नै लागिसक्यो। हामी यहाँ बस्यौँ एकैछिन घुम्ने यता बस्दा बस्दै अब हामी यहाँबाट चाहिँ जाँदैछौँ। जङ्गलको बाटो एकदमै टाढा छ, रात पर्न लागिसक्यो। ओके गाइज, अब हामी अस्ट्रेलियन बेस क्याम्पबाट ब्याक टु होम। ओके, हामी चाहिँ बाटोमा अझै केही भयो भने देखाउँछौँ हजुरहरूलाई। मोबाइलमा चार्ज पनि भ्याइन लाग्यो, त्यही पनि केही नयाँ कुराहरू भेट्यौँ, कन्टेन्ट भेट्यौँ भने देखाउँछौँ। ओके, अन्तिमसम्म हेर्नु होला, एकदम रमाइलो हुँदैछ। ल ओके गाइज, यहाँ पनि देख्न सक्नुहुन्छ टन्नै लालीगुराँसको रुखहरू छ। अझै यो चाहिँ ट्याक्कै चैततिर, यो फागुनको लास्ट चैततिर चाहिँ एकदमै पुरै फुलेर यहाँ चाहिँ यस्तो बब्बाल देखिन्छ नि, पुरै रातै देखिन्छ यो जङ्गल यता झन्। अहिले चाहिँ हामी ठ्याक्कै यो फुल्न स्टार्ट भएको बेलामा चाहिँ आइयो। अझ पछाडि चाहिँ बब्बाल हुन्छ यो सबै फुलिसकेपछि चाहिँ यता।
The stars and the moon teach me the language of rustling leaves, stories that linger on the breath of the breeze.
ल हामी चाहिँ बाटोमा फर्किँदै गर्दा अघि माथि तल जाँदै थिएँ, यिनीहरूले सामान छोडेर आइसके। यहाँ चाहिँ सामान छोडेर अनि लिएर आए। यो चाहिँ मुली हो, अनि यिनीहरूले चाहिँ सामान बोकिदिएर आछन् बिचरा यार, हामी खाली हिँड्दा त गाह्रो हो। यहाँ यस्तो छन् है, अगाडिको फेरि खाली छन्। ओए यिनीहरूले उयो दुई दुईवटा सिलिन्डर बोकेर आछन् यार। राइट,
एउटा मर्दीबाट पुग्नु
अँ के यिनीहरू त पुरा माथिसम्मै पुग्ने होला नि यार। राइट, ओए यार 25 किलो हो क्या, 25 किलो हो।
एउटा ग्यास कति किलोको हुन्छ? 25?
अँ
त्यत्रो हुन्छ 25 त होइन,
25 हो। ओए यसले त झन्
30 35 होला, 30 35 होला।
हँ होइन 25 होला। हो यो त कति राम्रो यार। राइट, कहाँ यो मर्दी नै पुऱ्याउने हो? हो ए ठुलो खर्क हो। ल हामीले चाहिँ अघि भेटेको खच्चडहरू चाहिँ यहाँ सामान बोकेर, अघि सामान सिलिन्डर खाली सिलिन्डर लिएर गएको थिएँ, अहिले लिएर आएँ। ल ओके गाइज, हामी झर्दैछौँ तल।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your